न्यायाधीशसँग रवि लामिछानेको आग्रह, तारेकमा छुट्न पाए सहकारी पीडितहरूलाई न्याय दिन्थे, पीडितहरूको बचत फिर्ता गराउन पहल गर्छु, बाहिरै बसेर पूर्वपक्ष गर्ने व्यवस्था होस् भन्दै रवि लामिछानेको भनाई। अदालतमा रवि लामिछानेको बयान, पूर्व डीआईजी, पूर्व प्रदेश प्रमुख जस्ता व्यक्ति देखेपछि शङ्का गरिन। रवि लामिछानेले इजालसमा भने, बाहिरै बसेर मुद्दा लड्न पाऊ श्रीमान। सूर्यदर्शन सहकारी प्रकरणमा सरकारी वकिलको बहस सकियो, आजै आदेश आउने सम्भावना। शेरबहादुर देउबालाई माधव नेपालको प्रश्न, डडेलधुरामा विमानस्थल किन चाहियो, कमिसन खान? व्यवसायी धम्काएको आरोपमा मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध मुद्दा दर्ता, के के जुट्यो प्रमाण, अहिलेसम्म के के प्रमाण भेटिएका छन् यसबारेमा पुरै जानकारी। सार्वजनिक लेखा समिति सभापति ऋषिकेशका स्वकीय सचिव पोखरेल पक्राउ, भोलिसम्म पैसा तिर्ने शर्तमा जोडियो कंग्रेस संसदीय दल कार्यालयको लाइन। कक्षा 10 को परीक्षा प्रदेशमा हस्तान्तरण गर्छौ भन्दै शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। एचएमपीभी साधारण रुगाखोकी गराउने भाइरस हो, आत्तिनु पर्दैन भन्दै स्वास्थ्य मन्त्रालयले भन्यो। त्रिभुवन विमानस्थलबाट सुनसहित दुई युवती पक्राउ, तोलामा 800 बढी सुनको मूल्य कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। रामकुमारी झाँक्री भन्छन्, यति धेरै साइबर अपराध भइरहेको छ, म के गरौँ? शिक्षा मन्त्री विद्या भट्टराईको गुनासो, विद्यालय सुधार्न खोज्दा हस्तक्षेप गरेको आरोप लगाउँछन्। कानुन परिवर्तन गरेर भए पनि त्रिभुवन विश्वविद्यालय सुधारेरै छोड्छु भन्दै शिक्षा मन्त्री भट्टराईको दावी। देशभक्त फुट्ने र देश लुट्नेहरू जुट्ने कुचक्र तोड्नुपर्छ भन्दै नेता भीम रावलले भने, अब कक्षा 9 मा मात्रै रजिस्ट्रेसन फारम भर्नुपर्ने, शुल्क लिन नपाउने। सल्यानमा आमाले किन गरिन् दुई बच्चाको हत्या, आखिर हत्या गर्नुको पछाडि के कारण छ यसबारेमा पुरै जानकारी। सिराहामा चिसुले कठाङ्ग्रिएर एकको मृत्यु, संसदीय समितिमा चर्काचर्की, सत्ताधारीको पुच्छर बनेको भन्दै सभापति यादवलाई हप्काए सुवालले। टिकटकर तिखे बैरागीको बसको ठक्करले महिलाको ज्यान गयो, चालक पक्राउ। विमान सञ्चालक र व्यवस्थापनमा कमजोरी रहेकै कारण निगम घाटामा गएको हो भन्दै पर्यटन मन्त्री पाण्डेको भनाई। घट्यो काठमाडौँको न्यूनतम तापक्रम, हिजो अस्तिको तुलनामा बढ्यो चिसो। सवारी दुर्घटनामा 3 जनाको मृत्यु। राजमार्गमा द्वन्द्वकालका बम खोज्दै प्रहरी। रेसुङ्गामा कुकुर पाल्न कडाई, दर्ता नगरे कारबाहीको चेतावनी। निर्वाचन थ्रेसहोल्डको विपक्षमा सीके राउत भन्छन्, दुई दलीय तानाशाही चाहिँदैन। रुकुम पूर्वमा जीप दुर्घटना हुँदा 4 जना घाइते। क्यानाडामा गाडीको ठक्करबाट नेपाली युवकको मृत्यु। दक्षिण भारतीय मन्दिरमा भागदौड मच्चिँदा 6 जनाको मृत्यु। निजगढ विमानस्थल निर्माण तत्काल थाल्न संसदीय समितिको निर्देशन। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ रासोपाका सभापति रवि लामिछानेको बयानको प्रसङ्गबाट। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा कास्की जिल्ला अदालतमा प्रतिवादीहरूलाई आफ्ना कुरा राख्न समय दिएको छ। सो क्रममा आरोपी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पीडितको बचत फिर्ता गर्न अथवा फिर्ता ल्याउन पहल गर्ने बताएका छन्। उनले भने, पीडितको बचत फिर्ता ल्याउन पहल गर्छु, बाहिरै बसेर पूर्वपक्ष गर्ने व्यवस्था होस्। गृहमन्त्री हुँदा पनि शक्ति दुरुपयोग गरिन, अब पनि दुरुपयोग गर्ने अवस्था छैन। अदालतमा हाजिर हुन आउँदा हरेकपल्ट रिपोर्ट लिएर आउँछु। नेपालमा भएका राजनैतिक दलमध्ये हाम्रो पार्टी रासोपा जिम्मेवार पार्टी हो। हाम्रो पार्टीको 55 पेजको प्रतिवेदनलाई संसदीय छानबिन समितिले पनि अङ्ग बनाएको छ भन्दै उनले भनेका छन्। त्यसैगरी आफ्नो बयानमा एउटा पनि चेकमा अक्षर नभएको तर हस्ताक्षर भएको भनी उनले स्वीकार गरेका छन्। गत पुस 12 गते सकिएको बयानमा रविले कम्पनीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राईको निर्देशन पालना गर्नु पदीय कर्तव्य र जिम्मेवारी भएको बताउँदै उनले आफूले एउटा पनि अक्षर नलेखेको तर हस्ताक्षर गरेको बयान दिएका हुन्। जिल्ला सरकारी वकिलको कार्यालयले दायर गरेको पूरक अभियोजन पत्र र रविले दिएको बयानकै आधारमा अदालतमा वादी प्रतिवादीका बीच थुन्चेक बहस भएको छ। रविले थुन्चेक बहस अघि दिएको बयान कानुन व्यवसायी मार्फत प्राप्त भएको छ। कम्पनीको मालिकको निर्देशन पालना गर्नु पदीय कर्तव्य र जिम्मेवारी भएको रविको भनाइ थियो। आफू गोर्खा मिडिया छोडेर बाहिरिएर राजनीतिमा प्रवेश गरेको लामो समयपछि सहकारीको रकम अपचलनको विषय सार्वजनिक बहसमा आएको रविले बताएका छन्। जीबी राईले आफ्नो विज्ञतालाई आधार मानी 15% सेयर सित्तैमा उपलब्ध गराउने शर्त सहित गोर्खा मिडियामा प्रवेश गराएको रविले बयान दिएका छन्। आफ्नो आगमन सुनिश्चित गराउन बैंक खाता खोलिएको र एक हस्ताक्षरकर्ताको रूपमा रहेको उनको बयान छ। पूर्व डीआईजी र पूर्व प्रदेश प्रमुख जस्ता व्यक्ति देखेपछि केही पनि शङ्का गरिन, त्यहाँ शङ्का गर्ने ठाउँ त्यति बेला थिएन, अदालतमा रविले बयानमा भनेका छन्। त्यसैगरी रासोपाका सभापति रवि लामिछाने समेत मुछिएको पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सरकारी वकिलको तर्फबाट बहस सकिएको छ। आजै न्यायाधीश नीतिश राईले लामिछाने लगायतलाई थुनामा पठाउने कि धरोटीमा रिहा गर्ने भन्ने आदेश आउने सम्भावना छ। अघिल्लो दिन लामिछाने सहित 7 जना प्रतिवादीका तर्फबाट थुनचेक बहस सकिएर जारवालाका तर्फबाट जवाफी बहस भएको थियो। थुनचेक बहसका क्रममा प्रतिवादीले उठाएका विषयमाथि आज सरकारी वकिलको तर्फबाट जवाफी बहस भएको हो। उच्च सरकारी वकिल कार्यालय पोखरा र जिल्ला सरकारी वकिल कार्यालय कास्की तर्फबाट जवाफी बहस सकिएसँगै आजै आदेश आउन सक्ने सम्भावना रहेको जिल्ला अदालतका कास्कीका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। आदेशको मिति नजिकिएसँगै बुधबारबाटै पोखराका शहीद चोक र जिल्ला अदालत आसपासका सुरक्षा व्यवस्था कडा पार्दै बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। आज पनि सुरक्षा व्यवस्थालाई कडा पारिएको र सरकारी कामका लागि हो भने कागजात देखाएर मात्रै प्रवेश गर्न दिन पाइने प्रशासनले जनाएको छ। राष्ट्र बैंकदेखि रत्नचोक मालपोत कार्यालयसम्म र मासबार हुँदै मुख्यमन्त्री कार्यालय छिर्ने चोकसम्ममा प्रशासनले निषेधित क्षेत्र तोकेर सवारी आउजाउ रोकेको छ भने कामको प्रमाण नदेखाई नागरिकलाई छिर्न नदिने समेत भनेको छ। विशेष गरी सूर्यदर्शन सहकारी प्रकरणमा सरकारी वकिलको बहस सकिएको छ भने एकछिनपछि आदेश आउन सक्ने सम्भावना छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले व्यवसायी धम्काएको आरोपमा मुद्दा दर्ता भइसकेको छ। दर्शक महानुभावहरू, यस विरुद्ध के के प्रमाणहरू अहिलेसम्म जुटाइएको छ त? नेपाल राष्ट्र बैंकका उच्च अधिकृतहरू र व्यवसायीलाई धम्की दिएको आरोपमा विवादास्पद मेडिकल कलेज व्यवसायी अथवा सञ्चालक दुर्गा प्रसाई सहित 3 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला अदालत काठमाडौँमा हिजो प्रसाईसहित झापाका नवीन प्रधान भनिने हरिचन्द्र फुयल र रामचन्द्र मैनाली विरुद्ध सङ्गठित अपराधमा आपराधिक लाभ लिएको कसुरमा मुद्दा दर्ता भएको हो। प्रसाईलाई विद्युतीय कारोबार ऐन विपरीतको कसुरमा पक्राउ गरेर अनुसन्धान गरिरहेका बेलामा यो प्रकरण पनि बाहिर आएको थियो। प्रहरीले फुयाललाई पक्राउ गरेपछि यो मामलामा प्रसाईको पनि संलग्नता खुलेको थियो। पछि प्रसाई सर्वोच्च अदालतको आदेशबाट छुटेका थिए। प्रतिवादीमध्ये मैनाली चाहिँ फरार छन्। नेपाल राष्ट्र बैंकले समेत धम्की आएको भन्दै अनुसन्धान गर्न प्रहरीलाई पत्र पठाएको थियो। त्यसबाहेक दुई व्यवसायीको समेत निवेदन प्रहरी कहाँ पुगेको थियो। भारतीय नम्बरबाट म लरेन्स बिश्नोई नामको ग्याङको मानिस हुँ, तेरो के दुश्मनी छ भने दुर्गा प्रसाईसँग 5 घण्टाभित्र माफी माग्न नत्र नसोचेको भोग्नु पर्दछ, तेरो ज्यानमा खतरा हुन्छ भनेर धम्की दिएको भन्दै एक व्यवसायीले उजुरी दिएका थिए। उनलाई वाट्सएपमा समेत दुर्गा प्रसाई हिन्दूका लागि लडिरहेको भन्दै उसलाई केही भयो भने एक एकलाई छानेर हत्या गर्ने भन्दै हिन्दीमा म्यासेज पठाएको भेटिएको थियो। पक्राउ परेका फुयलले आफूले राकेश मैनालीले भनेअनुसार अग्रवाललाई धम्की दिएको भनेका छन्। यस सम्बन्धमा दुर्गा प्रसाई, राकेश मैनाली, रामचन्द्र मैनाली र नाम थाहा नभएको विराटनगर बस्ने भनिएका दुईजना व्यक्तिलाई थाहा छ। उनले प्रहरीसँग बयानमा भनेका छन्, यो सबै काम प्रसाईको निर्देशनमा रामचन्द्र मैनाली, राकेश मैनाली र अन्य दुईजनाको योजनामा निजीहरूले मलाई प्रयोग गरेका हुन्। प्रहरीले मिसिलमा दुर्गा प्रसाईले 5 लाख दिएको बारेमा बोलेको अडियो पनि समावेश भएको छ। त्यस्तोमा जाँदैन भाइ पैसा, स्पष्ट खाता नम्बर र मान्छेको नाम चाहिन्छ के? ए भाइ खै चन्द्रलाई फोन गर्थ्यो, त्यो पैसा हाल्न लगाथ्यो, 5 लाख छिटो हाल भन त लगायतका संवाद सहितका अडियोहरू अहिले प्रहरीले समावेश गरेको हो। त्यो अडियो फुएलको मोबाइलबाट बरामद भएको हो। अडियोमा नाम लिएका चन्द्र प्रसाई सञ्चालक रहेका बीएनसी अस्पतालका लेखा प्रमुख हुन्। त्यसैले अडियो मैले दुर्गा प्रसाईको निर्देशनमा राकेश मैनालीले भनेअनुसार धम्क्याउने र भारतीय सिम कार्डहरू उपलब्ध गराई सहयोग गरे बापत मलाई दिने भनिएको रकमको बारेमा दुर्गा प्रसाईसँग कुराकानी भएको हो। तर दुर्गा प्रसाईले भने ती कुनै पनि विषयमा आफू जानकार नभएको भन्दै इन्कारी बयान दिएका छन्। उनले अडियो जाँच गराउन पनि इन्कार गरेका छन्। तर प्रहरीले उनले टेलिभिजनमा दिएको अन्तर्वार्तासँग जाँच गरिएको थियो। त्यस क्रममा डिजिटल फरेन्सिक ल्याबले उक्त अडियो प्रसाईको आवाजसँग एक आपसमा मिलेको भनेर प्रतिवेदन समेत दिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले डडेलधुरामा विमानस्थल किन चाहियो भनेर पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रश्न गरेका छन्। सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले कमिसन खान पाइन्छ भनेर नचल्ने ठाउँमा पनि विमानस्थल निर्माण भइरहेको बताए। जिल्लाको नाम भन्यो, फेरि थाहा होला अरू कसैलाई सुन्नुहोला। शेरबहादुरजीले ए मेरो जिल्लामा पनि आँखा गाड्नु भएको भन्नुहोला, त्यो चल्छ त्यहाँ विमानस्थल बैतडीमा चलिरहेको छ, त्यति नजिकै विमानस्थल त्यहाँ डोटीमा छैन, के छ त्यसको हालत? नेपालले प्रश्न गरे। उनले अगाडि थपे, त्यो विमानस्थल बनाउनु पर्ने किन? उदयपुरमा के आवश्यकता छ? किन बनाउनु पर्यो भनेपछि त्यहाँ ठेक्का लाग्छ, ठेक्कामा कमिसन खान पाइन्छ। नेपालले प्रश्न गरे, आवश्यकता नभएको ठाउँमा विमानस्थल बनाउने निर्णयहरू अथवा निर्णय गर्नेहरू दोषी हुन्छन् कि हुँदैनन्? नचल्ने ठाउँमा विमानस्थल बनाउने काम अहिले पनि जारी रहेको नेपालले टिप्पणी गरे। त्यत्रो विमानस्थल चलिरहेको छैन, लगानी त्यत्तिकै खेर गयो, नोक्सान भइरहेको छ, नेपाललाई त्यसको जिम्मेवारको उनले प्रश्न गरे। पैसा नतिरेपछि काटिएको नेपाली कंग्रेस संसदीय दलको कार्यालय सिंहदरबारको बत्तीको लाइन पुनः जोडिएको छ। संघीय संसद सचिवालयले बत्तीको पैसा नतिरिदिएपछि आज बिहानदेखि कंग्रेस संसदीय दलको कार्यालयको बत्तीको लाइन काटेको थियो। बत्तीको पैसा 3 महिना अर्थात् 90 दिनसम्म नतिरेपछि नेपाल विद्युत प्राधिकरणको ग्राहक सेवा निर्देशनालयमा रहेको सफ्टवेयरले स्वचालित रूपमा लाइन काट्छ। संसद सचिवालयबाट प्राप्त जानकारी अनुसार करिब 65,000 रुपैयाँ तिर्न बाँकी छ। भोलिसम्ममा पैसा तिर्ने शर्तमा ऊर्जा मन्त्रीलाई भन्न लगाएर काटिएको बिजुली लाइन जोडिएको एक कर्मचारीले जानकारी दिए। बिहान 10 बजे काटिएको लाइन प्राधिकरणबाट 1:15 बजे पुनः जडान गरिएको थियो। विशेष गरी भोलिसम्म पैसा तिर्ने शर्तमा कंग्रेस संसदीय दल कार्यालयको लाइन जोडिएको छ। नेकपा एकीकृत समाजवादी स्थायी समिति सदस्य रामकुमारी झाँक्रीले आफू विरुद्ध साइबर अपराध भइरहेको बताएकी छन्। यस विषयमा के गरौँ भनेर उनले सामाजिक सञ्जालमा सुझाव पनि मागेकी छन्। आज पूर्वमन्त्री झाँक्रीले लेखेकी छन्, मेरो एउटा राजनीतिक भन्दा परको साथी छ, उसले एक दिन मलाई भन्यो यति धेरै साइबर अपराध भइरहेको छ, तिमी माथि किन चुपचाप लागेको? कि त सोसल मिडियामा आफूलाई प्रस्तुत नगर, कि त यस्तालाई कानुनी दायरामा ल्याउने काम गर। तिमीलाई गरेको कमेन्ट पढेर मेरो मुड अफ भयो, तपाईँ पनि भन्नु त म के गरौँ भन्दै उनले सामाजिक सञ्जालमा पोस्ट गरेकी छन्। दर्शक महानुभावहरू, केही समय अगाडि रामकुमारी झाँक्री र प्रधानमन्त्री केपी शर्मा ओलीको डिपफेक भिडियो भाइरल भइरहेको छ। त्यसै सम्बन्धी बोल्दै उनले सामाजिक सञ्जालमा यस्तो पोस्ट गरेकी हुन्। पछिल्लो केही दिनता बढेको अत्याधिक चिसोका कारण सिराहामा एकजनाको मृत्यु भएको छ। अत्याधिक चिसोका कारण कठाङ्ग्रिएर गोलबजार नगरपालिका 8 बस्ने 35 वर्षीय मोहम्मद अख्तर अलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। मधुमेह रोगबाट ग्रसित अख्तरको न्यानो कपडा र राम्रो व्यवस्थापन नहुँदा जाडो खप्न नसकेर मृत्यु भएको उनका छोरा सलमानले बताए। उनले भने, गर्मीका कारण न्यानो कपडा र राम्रो बस्ने घर समेत छैन। यता अत्याधिक चिसो बढेपछि सिराहाका विभिन्न पालिकाहरूले एक सातासम्मका लागि विद्यालय बन्द गरिसकेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिशोर यादव र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालबीच बैठक हलमै भनाभन चर्काचर्की भएको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा निर्णय सुनाउने क्रममा आफ्नो असहमतिलाई सभापतिले व्यवस्था गरेको भन्दै सांसद सुवालले प्रश्न उठाएपछि सभापति यादव आक्रोशित भएका थिए। त्यसपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत उपस्थित बैठकमा दुईजनाबीच चर्काचर्की भएको हो। सांसद सुवालले आफ्नो असहमति राख्दै गर्दा सभापति यादवले अमर्यादित ढङ्गले नौटङ्की गर्ने भन्दै सुवाललाई हप्काएका थिए। सुवालले समितिका सभापति निरङ्कुश ढङ्गले चल्न नहुने बताइरहँदा सभापति यादवले निरङ्कुश बन्ने भन्दै जवाब फर्काएका थिए। नेपाल वायुसेवा निगमको विमान सञ्चालक व्यवस्थापन तथा सेवा सञ्चालनका सम्बन्धमा छलफलपछि निर्णय गर्ने क्रममा समितिमा उपस्थित नभएका सांसदको संयोजकत्वमा उपसमिति बनाएको भन्दै सांसद सुवालले असहमति जनाएका थिए। यसअघि पनि माओवादी सांसद सुदन किराँती, सांसद सुवाल लगायतसँग पनि समितिमा सभापति यादवको भनाभन भएको थियो। सहमति छैन भनेपछि पनि पेलेर चलाउने कुरा सुन्दै नसुनी निर्णय लिने राणा शासन होइन यो, तपाई राणाको अवतार नलिनुस्, सुवालले सभापति यादवलाई भने। मैले असहमति छ भनिसकेपछि किन बोल्न नदिने? राणा शासन जसरी समाप्त भयो त्यसै गरी तपाई पनि सिद्धिन्छ। तपाईलाई मैले भनिसकेपछि, मेरो आपत्ति छ भनिसकेपछि मलाई सोध्नु पर्दैन। निरङ्कुश बन्ने, राणा शासन चलाउने, तपाई सत्ताधारी पार्टीको पुच्छर नबन्नुस्। सुवालले यस्तो भनिरहँदा यादव पनि बर्ता बोल्ने भन्दै उठेर जङ्गिएका थिए। यादवको छेउमा माधव नेपाल चुपचाप बसिरहे। यता सुवाललाई पनि अर्का सांसदले रोक्न खोजे तर उनी रोकिएनन्। यादवमाथि जाई लागिरहे। तपाई निरङ्कुश नबन्नुस्, निरङ्कुश बन्ने भयो भने यो सिद्धिन्छ। दाँत छिट्टै किराले खान्छ तर जिब्रोलाई केही हुँदैन, होस गर्नुस्, सुवालले भने। उपस्थित सदस्यको संयोजकत्वमा समिति बनाउन पाइन्छ, समितिका सदस्यहरूको राय लिनु पर्दैन, राय लिनुपर्छ, निरङ्कुश नबन्नुस् तपाई। यादवले पनि सुवाललाई धेरै बाटो नहुनु भन्दै उठेर थर्काए तर सुवालको स्वर झन् चर्कियो। सभापति तपाई बर्ता नहुनुस्, नभएको संसदको संयोजकत्वमा समिति नबनाउनुस्, तपाई निरङ्कुश भयो भने सिद्धिन्छ। उनले एकै कुरा दोहोऱ्याइरहे। कुन दिन सिद्धिन्छ यो सभापति अनि थाहा पाउँछ भन्दै उनले बताइरहे।
दर्शक महानुभावहरू, सल्यानमा आमाले दुई बच्चाको हत्या आखिर किन गरिन् त? सल्यानको कुपिण्डे नगरपालिका 11 स्थित सिस्ने पातालामा बुधबार बिहान दुई बालिका मृत अवस्थामा भेटिए। पूर्णिमा राणाकी 3 वर्षकी र 6 महिनाकी दुई छोरीहरू घरमै मृत फेला परेका हुन्। मृतकको घाँटीमा डाम देखिएपछि प्रहरीले पूर्णिमा राणालाई नियन्त्रणमा लियो। नियन्त्रणमा लिएर सोधपुछ गर्दा पूर्णिमाले हत्या स्वीकार गरेको सल्यानका डिएसपी केशर नेउपानेले हामीलाई बताए। उनले भने, प्रारम्भिक अनुसन्धानमा आमाले हत्या स्वीकार गरेकी छन्, थप अनुसन्धान गर्दैछौँ। पुस 24मा बिहान पूर्णिमाले छोरीहरू बिरामी भएको भनेर जेठानीलाई खबर गरिन्। छिमेकीहरू घरमा जम्मा हुँदा दुईजना बच्चाको मृत्यु भइसकेको थियो। त्यसपछि घटना प्रहरीसम्म पुग्यो। घटनास्थलमा खटिएका इन्सपेक्टर नेतृत्वको टोलीले बच्चाको घाँटीमा डाम देखेपछि शङ्का गरे। डिएसपी नेउपाने भन्छन्, शङ्का लागेर आमालाई नियन्त्रणमा लियौँ। 17 वर्षीय पूर्णिमाले घरको बलोमा सल साँधेर दुईतिर छोरीहरूलाई झुन्डाएर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। उनले 14 वर्षको उमेरमा टेकमान राणासँग विवाह गरेकी थिइन्। नुवाकोटमा मजदुरी गर्ने टेकमान घर फर्किँदैछन्। टेकमानको जाहेरी लिएर सब पोस्टमार्टम गरिने डिएसपी नेउपानेले बताए। श्रीमानले दुई बच्चाहरू आफ्नो नभएको भनेर शङ्का गरेपछि हत्या गरेको पूर्णिमाले अनुसन्धान अधिकृतहरूसँग बताएकी छन्। उनले प्रहरीसँग भनेकी छन्, श्रीमानले किचकिच गर्थे, त्यसैले हत्या गरे, तर टेकमान र उनको बीचमा झगडा भएको प्रमाण प्रहरीले फेला पारेको छैन। दशैं मनाएर नुवाकोट गएका बेलामा टेकमान बीचमा घर गएका थिएनन्। घटनास्थल जिल्ला सदरमुकामबाट 4 घण्टाको दूरीमा पर्छ। टेकमान राणा 25 वर्षका छन्। संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल पोखरेल पक्राउ परेका छन्। आज बिहान प्रहरीले जिल्ला प्रहरी कार्यालय नजिकैबाट पक्राउ गरेको हो। मोरङको रङ्गेली नगरपालिका 2 घर भई काठमाडौँ बस्दै आएका 43 वर्षीय अनिल नेकपा एमाले मोरङ जिल्ला सदस्य हुन्। प्रहरीले नियन्त्रणमा रहेका पोखरेलमाथि अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डिएसपी वेद प्रकाश जोशीले जानकारी दिए। उनले एबिबिएस पढ्न छोरीको नाम निकालिदिने भन्दै सप्तरीको अग्नि साइबर कृष्णा सबरन गाउँपालिका 5 बगदुवा बस्ने 57 वर्षीय बौलाल चौधरीसँग विभिन्न मितिमा 38,80,000 रुपियाँ लिएको आरोप छ। उनीमाथिको घटनामा अनुसन्धान गर्न उच्च अदालत विराटनगरले प्रहरीलाई आदेश पनि दिएको थियो। ठगी प्रकरणमा मुछिएपछि सभापति पोखरेलले आफ्ना स्वकीय सचिव अनिललाई जिम्मेवारीबाट हटाएका थिए। ऋषिकेश पत्नी अञ्जला कोइरालामाथि सहकारी ठगीको आरोप छ। गत 27 मङ्सिरमा मुद्दा दर्ता भएपछि फरार रहेकी उनी बुधबार अदालतमा हाजिर भएकी थिइन्। बुधबार नै उनी अदालतको आदेशपछि 10 लाख धरोटी बुझाएर छुटेकी थिइन्। आज बिहान भने उनका स्वकीय सचिव पक्राउ परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चीनमा देखिएको भनिएको मानव मेटाप्न्युमो भाइरस HMPV साधारण भाइरस भएकाले आत्तिनु नपर्ने जनाएको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै यसबारेमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा गरिएका भ्रामक प्रचारप्रति ध्यानाकर्षण भएको जनाउँदै त्यस्ता हल्लाको पछि नलाग्न आग्रह गरेको छ। जाडो महिनामा श्वास प्रश्वासजन्य संक्रमणको दर बढ्नु स्वाभाविक मानिन्छ। मानव मेटाप्न्युमो भाइरस नयाँ भाइरस होइन, जुन नेपालमा विगतमा देखिएको पनि साधारण रुघाखोकी उत्पन्न गराउने भाइरस हो, जसको परीक्षण, निगरानी र प्रतिकारका लागि आवश्यकता क्षमता र तयारी नेपालले गरिसकेको छ। विज्ञप्तिमा भनिएको छ, मन्त्रालयले यस भाइरसबाट गम्भीर समस्या देखिने जोखिम कम रहेको र यसको संक्रमण सामान्यतया कमजोर प्रतिरक्षा क्षमताका भएका व्यक्तिहरू, साना बालबालिका र वृद्ध व्यक्तिहरूमा मात्र हुने सम्भावना रहेको जानकारी समेत गराएको छ। तथापि मन्त्रालय, स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, अस्पतालहरू र प्रयोगशालाद्वारा निगरानी तथा सजग बढाइएको मन्त्रालयले जनाएको छ। HMPV, एमपक्स लगायतका संक्रामक रोगहरूमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न उचित हुने भएकाले व्यक्तिगत सुरक्षा उपाय, मास्क लगाउने, भिडभाडमा नजाने अपनाउन मन्त्रालयले पनि सबैमा अनुरोध गरेको छ। यस्तै बिरामीको नजिक सम्पर्कमा नजान, साबुन पानीले हात धुन र स्वास्थ्यमा समस्या आइपरेमा अस्पताल गई चिकित्सकको उचित सल्लाह लिन मन्त्रालयको हेलो स्वास्थ्य कल सेन्टर 1115मा सम्पर्क गरी परामर्श लिन पनि मन्त्रालयले अनुरोध गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयलाई सुधार गर्न खोज्दा हस्तक्षेपको आरोप लाग्ने गरेको बताएकी छन्। शिक्षा पत्रकार सञ्जाल नेपाल इजोनले काठमाडौँमा गरेको साक्षात्कारमा मन्त्री भट्टराईले त्रिभुवन विश्वविद्यालयको सुधारका लागि ध्यान केन्द्रित गरेको बताइन्। तर आफूले केही पहल गर्दा मन्त्रीले हस्तक्षेप गरेको आरोप लगाउने जिकिर उनले गरेकी छन्। विश्वविद्यालयको सुधारका लागि पहिलो भूमिका पदाधिकारीहरूले निर्वाह गर्नुपर्ने उनले बताएकी हुन्। त्यसैगरी सरकारले माध्यमिक शिक्षा परीक्षा एसई प्रदेशलाई हस्तान्तरण गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले 10को परीक्षा प्रदेशलाई हस्तान्तरण गर्ने बताइन्। 10को प्रदेशलाई हस्तान्तरण गर्ने तयारी गरेका छौँ भन्दै उनले भनिन्, राष्ट्रिय परीक्षा बोर्ड पनि एउटा मात्र राखिने उनको भनाइ छ। हाल 10 र 12को परीक्षा छुट्टा छुट्टै हुँदै आएको छ। राष्ट्रिय परीक्षा बोर्ड एउटै हुनुपर्छ, 12सम्मको परीक्षा एउटैले लिनुपर्छ उनले भनिन्। नतिजा सुधारका लागि पनि सुधारका लागि कार्यदल बनाएर काम गरिरहेको मन्त्री भट्टराईले बताइन्। मन्त्री भट्टराईका अनुसार अनिवार्य तथा निशुल्क शिक्षा ऐन कार्यान्वयनमा अगाडि बढेको छ। कक्षा 9 र 11मा रजिस्ट्रेसन शुल्क नलिने निर्णय भएको छ।
अब 9मा मात्र रजिस्ट्रेसन फारम भरे हुन्छ। आगामी वर्षदेखि रजिस्ट्रेसन शुल्क लाग्दैन। विद्यार्थीबाट राजस्व उठाउने होइन, उनले भनिन्। विद्यार्थीबाट विलम्ब शुल्क पनि नलिने निर्णय गरेको छ। त्यसैगरी शिक्षा मन्त्री भट्टराईले कानुनी व्यवस्था परिवर्तन गरेरै भए पनि त्रिभुवन विश्वविद्यालयको सुधार गर्ने उनले बताएकी छन्। उनले सबै विश्वविद्यालयहरू सुधार गर्न आवश्यक भए पनि सबैभन्दा पहिले त्रिभुवन विश्वविद्यालयको सुधार गर्नुपर्ने बताएकी हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन गेटबाट सुनसहित दुई युवतीलाई प्रहरीले पक्राउ गरेको छ। भन्सार छली गरी लुकाई छिपाई लैजान लागेको 149.11 ग्राम सुनसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा झापाको कन्काई नगरपालिका 11 घर भएकी 36 वर्षीय पुष्पा माले र सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका 1 घर भएकी 32 वर्षीय फुर्पा लामु तामाङ रहेका छन्। नेपाली एयरलाइन्सको उडानद्वारा दोहाबाट काठमाडौँ आएकी पुष्पालाई 67.51 ग्राम र फुर्पालाई 81.60 ग्राम सुनसहित प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय सिनामङ्गल पठाइएको छ। आज सुनको भाउ तोलामा 800ले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि भाउ प्रति तोला 1,53,300 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,52,500 रुपियाँ रहेको थियो। चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,830 रुपियाँ रहेको चाँदी आज 1,840 रुपियाँ पुगेको छ। पूर्व एमाले नेता डाक्टर भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले जनता सबै मूर्ख ठान्ने र आफू मात्र सर्वज्ञानी भएको दावी गर्ने प्रयास गरेको बताएका छन्। आज एक कार्यक्रममा नेता रावलले संविधान संशोधनको सवालमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति टिप्पणी गर्दै यस्तो बताएका हुन्। यो आँखा र कानले धोका दिएको छैन भन्ने देशका प्रधानमन्त्री भन्नुहुन्छ। अब संविधान संशोधन 2087 सालमा मात्र हुन्छ। रावलले भने, मलाई आश्चर्य लाग्छ, सरकारमा म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पटिट लगाएर जनता सबै मूर्ख छन्, म मात्र सर्वज्ञता छु भन्ने कुनै देशको शासक हुन्छ भन्ने मलाई लाग्दैन भन्दै उनले बताए। उनले पृथ्वीनारायण शाहले स्वाधीन, स्वतन्त्र र अखण्ड नेपालको जग बसालेको भन्दै प्रत्येक देशभक्तले त्यो जग भत्किन नदिने र ती जगहरूका इँटाहरू कुनै दारा र नङ्ग्राले लुछे जसरी देशलाई सर्वनाश हुन नदिन एक भएर अघि बढ्ने दिन आएको बताएका छन्। सोही कारण आफूले मातृभूमि जागरण नेपाल अभियान चलाएको भन्दै राहुलले थपे, देशभक्त नेपालीहरू फुटाइरहने, देशलाई लुट्नेहरूले अनेक बहाना बनाएर आधारात्मक गठबन्धन गरेर पनि जुटिरहने यो कुचक्रलाई देशभक्तहरू एक भएर तोड्नुपर्छ। टिकटकर तिखे बैरागीको बसको ठक्करले महिलाको ज्यान गएको छ भने चालक पक्राउ परेका छन्। तुलसीपुरमा बसको ठक्करबाट एकजना महिलाको ज्यान गएको हो। लुम्बिनी प्रदेश 02001 ख 44 नम्बरको बसको ठक्करबाट तुलसीपुर 5 की 39 वर्षीय सम्झना टोलकी तिर्सना घरते मगरको ज्यान गएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता इन्सपेक्टर विनोद खत्रीका अनुसार नयाँ बस पार्कको गेटबाट भित्र जान लागेको बसले पैदल यात्री महिलालाई ठक्कर दिएको थियो। उपचारका लागि राप्ती प्रादेशिक अस्पतालमा लगे पश्चात चिकित्सकले मृत घोषणा गरेका हुन्। बस चर्चित टिकटकर तिखे बैरागीको हो। बस चालक खिमराज ओलीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले वायुसेवाको विमान सञ्चालक र व्यवस्थापनमा कमजोरी रहेकै कारण घाटामा रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको रहेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै मन्त्री पाण्डेले यस्तो बताएका हुन्। उनले नेपाली एयरलाइन्सलाई नसुधारेर विश्राम लिँदैनौ भन्ने सन्देश दिन आवश्यक रहेकाले त्यसका लागि समिति लगायत सरकारवाला निकायले ध्यान दिनुपर्ने समेत बताए। नेपाली एयरलाइन्सले समयमै विमान उठ्छ भन्ने सन्देश दिएको अवस्थामा पहाडी विमानस्थलमा भने समेत यात्रुको कमी नहुने उनले प्रश्न पारे। मन्त्री पाण्डेले पहाडी इलाकाका एयरपोर्टहरूमा समेत नियमित विमान सञ्चालन र ठूला विमान समेत उडान हुनुपर्ने बताए। त्यस्तै उनले कुनै पनि विभागीय कर्मचारीहरूमाथि पूर्वाग्रह नराखेको प्रश्न पारेका छन्। कुनै पनि विभागीय कर्मचारीहरूमाथि पूर्वाग्रह छैन। कसले नियुक्त गर्यो, कहिले गर्यो भन्दा पनि गुण र दोषका आधारमा मात्रै जवाब खोजिरहेको छु, मन्त्री पाण्डेले भने। काठमाडौँमा हिजो अस्तिको तुलनामा आज बिहान बढी चिसो महसुस भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान काठमाडौँको न्यूनतम तापक्रम तुलनात्मक रूपमा घटेका कारण हिजो अस्तिभन्दा बढी चिसो भएको महसुस भएको हो। मौसमविद शान्ति कणेलका अनुसार आज बिहान 6 बजे काठमाडौँको न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस मापन भएको थियो। यो भनेको हिजोको तुलनामा लगभग 2 डिग्री सेल्सियस कम हो। हिजो 6.3 डिग्री सेल्सियस मापन भएको थियो। रातिको समयमा आकाश सफा भएकाले न्यूनतम तापक्रम केही घटेको मौसमविद कणेल बताउँछिन्।
चिसो हुने सिजन नै हो। रातिको समयमा आकाशमा बादल कम हुँदा बिहान न्यूनतम तापक्रम केही घट्छ। बादल बढी भएका बेलामा चिसो कम महसुस हुन्छ। मौसमविद कणेलले हामीसँग भनिन्, आज दिनभरि काठमाडौँको मौसम सफा भएको र घाम लागेको थियो। काठमाडौँमा आज अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियससम्म रहेको बताइएको छ। एक सातामा कति घटबढ भयो न्यूनतम तापक्रम? गत बिहिबार काठमाडौँको न्यूनतम तापक्रम 5.6 डिग्री सेल्सियस मापन भएको थियो भने त्यसपछि शुक्रबार 5.7, शनिबार 5.9, आइतबार 7.2, सोमबार 8.1 र मङ्गलबार 7 र बुधबार 6.3 डिग्री सेल्सियस मापन भएको थियो। आज 4.5 डिग्री सेल्सियस मापन भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मोरङको सुन्दर हरिचा नगरपालिका 7मा बम रहेको सूचना पाएपछि प्रहरीले खोजी सुरु गरेको छ। आज बिहानदेखि प्रहरीले खोजी सुरु गरेको हो। नेपाली सेनाको प्राविधिक टोलीसहित खोजी सुरु गरेको मोरङ प्रहरी प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिए। जिल्ला प्रशासन कार्यालय मोरङ सुन्दर हरिचा 7को मालती पुल आसपास द्वन्द्वकालमै राखिएको बम रहेको सूचना आएको थियो। राजमार्ग विस्तारको क्रममा उत्खनन गर्दा जमिन मुनि राखिएको बम पड्किन सक्ने जोखिम हुने भन्दै सूचना आएपछि प्रहरीले खोजी सुरु गरेको हो। द्वन्द्वकालमै राखिएको बम रहेको सूचना आएपछि टोली खटिएको छ। डीएसपी जोशीले भने नेपाली सेनाको प्राविधिक टोली र प्रहरीले शंकास्पद स्थानमा खोजी गरिरहेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले राजनीतिक दलले निर्वाचनमा कति मत प्राप्त गर्नुपर्ने भनेर थ्रेसोल्ड राख्न नहुने बताएका छन्। हाल रहेको थ्रेसोल्ड अझ बढाउन लागेको भनेर उनले विरोध गरेका छन्। नेपाल जस्तो धार्मिक, भाषिक, सांस्कृतिक, भौगोलिक र जातीय विविधतापूर्ण देशमा सानोभन्दा सानो समूहको आवाजको पनि प्रतिनिधित्व सदनमा हुनुपर्छ भन्ने अध्यक्ष राउतको मत छ। सबै वर्ग, समुदाय र क्षेत्रले कम्तीमा आफ्ना समस्या सदनमा राख्न पाउनुपर्ने र यसअनुसार ऐन कानुन बन्नुपर्ने उनलाई लाग्छ। उनी सामाजिक सञ्जालमा लेख्छन्, सबैले आफूलाई प्रभावित कसरी गर्ने भन्ने कुरा सदनलाई बताउन सकोस्, तर यस विपरीत सरकार अगाडि बढ्न खोजेको भनेर उनले विरोध गरेका छन्। 6-7 लाख गर्दै दशौं लाख, 30-40 लाख जनताको मतलाई खारेज गर्ने र सो हिस्सा चोरबाटोले ठूला पार्टीमा जोड्ने निर्वाचन थ्रेसोल्डको प्रावधान आम जनमानसलाई अथवा आम जनतालाई स्वीकार्य हुन सक्दैन। उनले फेसबुकमा लेखेका छन्, हामी सङ्घर्षका लागि तयार छौँ। दुई दलीय तानाशाही नेपाललाई चाहिएको छैन। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को समानुपातिक निर्वाचन प्रणालीतर्फको कुल सदर मतको 3% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलका तर्फबाट मात्र उम्मेद्वार निर्वाचन हुने व्यवस्था छ। अर्थात् 3% मत नल्याउने दलले पाएको मतको प्रतिनिधित्व सदनमा हुँदैन। सिन्धुली, महोत्तरी र मोरङमा भएका छुट्टा छुट्टै दुर्घटनामा कम्तीमा 3 जनाको मृत्यु भएको नेपाल प्रहरीले जानकारी दिएको छ। सिन्धुली कमलामाई नगरपालिका 8 माथिल्लो सिस्नरी स्थित सडकमा ज 1 4131 नम्बरको अटो अनियन्त्रित भई दुर्घटना हुँदा चालक सोही नगरपालिका 9 बस्ने 34 वर्षीय हरिमाझीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको जिल्ला अस्पताल सिन्धुलीमा उपचारको क्रममा मृत्यु भएको हो। त्यसैगरी महोत्तरी गौशाला नगरपालिका 2 स्थित उखु खेतमा नाचा त 7909 नम्बरको ट्र्याक्टरको ठक्करबाट सोही नगरपालिका 4 रजखोर बस्ने 23 वर्षीय कञ्चन कुमारी महतोको छोरा 4 वर्षीय शिवम महतोको मृत्यु भएको हो। खेतमा उखु लोड गर्न आएको बेलामा उक्त ट्र्याक्टरको ठक्करबाट गम्भीर घाइते भएका उनको सरकारी अस्पताल गौशालामा उपचारको क्रममा मृत्यु भएको हो। हाल फरार ट्र्याक्टर चालकको प्रहरीले खोजी गरिरहेको छ। त्यसैगरी मोरङ बेलबारी नगरपालिका 10 चाँदनी चोक स्थित सडकमा चाँदनी चोकबाट बुधबारेतर्फ जाँदै गरेको बेलबारी नगरपालिका 104 2081 82 नम्बरको सिटी सफारी अनियन्त्रित भई दुर्घटना हुँदा सिटी सफारीमा सवारी सोही नगरपालिका 10 बस्ने 50 वर्षीय मायादेवी राजवंशीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी उनको विराट टिचिङ अस्पताल विराटनगरमा उपचारको क्रममा मृत्यु भएको हो। साथै दुर्घटनामा घाइते भएका सिटी सफारी चालकको सोही अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान अगाडि बढाएको छ। दर्शक महानुभावहरू, रेसुङ्गा नगरपालिकाले कुकुरमा कडाई गरेको छ। नगरपालिकाले घरपालुवा कुकुर अनिवार्य दर्ता गर्न आह्वान समेत गरेको छ। घरपालुवा तथा व्यावसायिक कुकुर पाल्ने नागरिकहरूसँग कुकुर व्यवस्थापन सम्बन्धी विषयमा छलफलपछि घरपालुवा तथा व्यावसायिक कुकुरको अनिवार्य दर्ता र नवीकरण गर्ने सम्बन्धी निर्णय भएको रेसुङ्गा नगरपालिकाका प्रवक्ता रामप्रसाद पन्थी रामजीले बताए। विशेष गरेर तमघास बजार क्षेत्रमा घरपालुवा कुकुर पाल्नेहरूका लागि दर्ता शुल्क 300 र नवीकरण शुल्क 100 निर्धारण गरिएको छ। दर्ता गरेका कुकुरलाई नगरपालिकाले रेबिस खोप तथा आन्तरिक परजीवी विरुद्धका औषधि उपलब्ध गराउने पन्थीले बताए। पशु प्राविधिकद्वारा निशुल्क परामर्श तथा स्वास्थ्य परीक्षण, दर्ता गरेका कुकुरहरूको परिचय नम्बर सहितको अनिवार्य बेल्ट राख्ने निर्णय गरिएको रेसुङ्गा नगरपालिकाका उपप्रमुख अमृता देवी कुँवरले बताइन्। कुकुर दर्ता गर्न अटेरी गर्ने, जथाभावी कुकुर छोड्ने, फोहोर गर्ने वा छिमेकीलाई असर पुर्याउने गतिविधि गरेमा पहिलो पटक चेतावनीका साथै जरिवाना समेत गरिने नगरपालिकाले जनाएको छ। दोस्रो पटक जरिवानासँगै नगरपालिकामा उपस्थित, तेस्रो पटक कानुनी कारवाही गरिने नगरपालिकाले जनाएको।
छ। कुनै पनि व्यक्ति वा संस्थाको नियन्त्रणमा नरहेका छाडा कुकुरहरूलाई नगरपालिकाले व्यवस्थापन गर्ने प्रवक्ता पन्थीले बताए। गुल्मी जिल्ला सदरमुकाम तमघासमा भुस्या कुकुरले आतंक रहेको छ। तमघास बजारका सडक चोक र गल्लीहरूमा भुस्या कुकुरहरूको बिगबिगी छ। नागरिकहरूबाट घरपालुवा तथा छाडा कुकुरहरूको व्यवस्थापन बारेमा तीव्र गुनासो आएकाले व्यवस्थापन गर्न छलफल पश्चात थप निर्णय लिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्लीले बताए। मध्य पहाडी राजमार्ग अन्तर्गत रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 5 धारापानीमा जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। पोखराको रुकुम पूर्वको सदरमुकाम रुकुमकोट आउँदै गरेको ग 1 ज 7108 नम्बरको जीप आज बिहान 3:30 बजे दुर्घटना भएको हो। दुर्घटनामा रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका 5 का 22 वर्षीय प्रेम कामी, सोही स्थानका जीप चालक 21 वर्षीय ज्योतिष शेर्पाली, बारा घर भएका 18 वर्षीय सर्पराज देवा र बाराकै 18 वर्षीय चन्दकुमार देवा घाइते भएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी नायब परीक्षक माधव खरेलले जानकारी दिए। जीपको टायर फुस्केपछि दुर्घटना भएको बताइएको छ। घाइतेहरूलाई उपचारका लागि जिल्ला अस्पताल रुकुम पूर्वमा ल्याइएको छ। प्रारम्भिक उपचारपछि दुईजनालाई थप उपचारका लागि रुकुम पश्चिमको मुसिकोट खलङ्गामा रिफर गरिएको छ। क्यानाडामा सडक दुर्घटनाबाट एक नेपालीको मृत्यु भएको छ। क्यानाडाको समयअनुसार मंगलबार राति 10:30 बजे क्युबेक सिटीमा उनको मृत्यु भएको हो। घुम्न जाने क्रममा क्युबेक सिटीको सडकमा गाडी रोकेर बस्दै गर्दा अर्को गाडीले उनलाई ठक्कर दिएको थियो। गाडीको ठक्करबाट घाइते भएका ती युवकको घटनास्थलमै मृत्यु भएको क्यानाडामा कार्यरत कानुनी व्यवसायी केशव दाहालले हामीलाई जानकारी दिए। खोटाङ घर भएका युनेस गिरी क्यानाडाको ब्राम्पटनमा बस्दै आएका थिए। दाह संस्कारका लागि गिरीको शव नेपाल ल्याउने तयारी भइरहेको छ। अध्ययनका लागि युनेस सन् 2022 को जनवरी 11 मा क्यानाडा पुगेका थिए। दक्षिण भारतीय मन्दिरमा भागदौडमा परेर 6 जनाको मृत्यु भएको छ। दक्षिण भारतीय राज्य आन्ध्र प्रदेशको तिरुपति सहरको भेन्कातेश्वरा स्वामी मन्दिरमा भएको भागदौडमा परेर मृत्यु भएकामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। जर्मनीको विश्व च्यानल डिडब्ल्यूका अनुसार असहज महसुस गरिरहेकी एक महिलालाई सहज बनाउन मन्दिरको ढोका खुला गरेपछि भागदौड मचिएको थियो। भागदौडमा परेर 30 जनालाई गम्भीर चोट लागेको बताइएको छ। बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण तत्काल अघि बढाउन संसदीय समितिले निर्देशन दिएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले यस्तो निर्देशन दिएको हो। नेपाल वायुसेवा निगमको विमान सञ्चालक व्यवस्थापन तथा सेवा सञ्चालनका सम्बन्धमा छलफल गरेपछि समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अत्यावश्यक रहेको निष्कर्ष निकालेको छ। समितिको निर्णयमा भनिएको छ, राष्ट्रिय महत्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन नेपाल सरकार र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने समितिले वायुसेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन पनि निर्देशन गरेको छ। व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समितिमा पेश गर्न भनिएको छ। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सम्बन्ध निकायहरूबीच सम्झौता, समन्वय एवं पहलकदमी लिन पनि निर्देशन गरिएको छ। पर्यटन मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी समितिलाई जानकारी गराउन भनिएको छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।